दर्शकवृन्द, यतिखेर पनि हामीसँग हुनुहुन्छ खरो वक्ता रमेश प्रसाई हुनुहुन्छ, विशेष गरी रास्वपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। पछिल्लो क्रममा रास्वपामा केही तरङ्ग आएको भन्ने जस्तो एउटा सन्देश बाहिर पनि प्रभाव भइरहेको छ। विशेष गरेर सुमना श्रेष्ठजीले राजीनामा दिएसँगै के हो त यो पार्टी फुटको सङ्घारतिर गइरहेको पो हो कि विभिन्न पछिल्लो क्रममा सभापति कारागार चलान भइसके पश्चात अझै यो भित्र चाहिँ नि के खिचडी पाक्दैछ त भन्ने विषयसँग ठ्याक्कै यसको वस्तुस्थिति र यसको सत्यता तपाईँहरूलाई चाहिँ प्रस्फुटन गर्ने, तपाईँहरूलाई जानकारी गराउनको लागि हामी प्रसाईजीसँग छौँ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु। तपाईँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सुमनाजीले एकाएक राजीनामा दिनुभयो, सभापतिजी कारागार, सुमनाजीको राजीनामा, यसले त पार्टी फुटतिर पो गइरहेको छ कि भन्ने सन्देश बाहिर गयो, त्यसै हो?
म तपाईँको प्रश्नको सुरुवातसँग सहमत छैन। यस प्रकारको हेडलाइन बनाउनु हुँदैन जिम्मेवार मिडियाहरूले। सुमना श्रेष्ठले राजीनामा दिइन् भनेर कहाँ राजीनामा दिनुभएको हो र पार्टीबाट? खालि के हो भने उहाँलाई जुन सहमहामन्त्रीको जिम्मेवारी छ सङ्गठनमा, यो जिम्मेवारीबाट उहाँले मुक्त हुन खोज्नुभयो। किनभने एक व्यक्ति एक पद हुनुपर्छ भन्ने कुरामा पार्टीभित्र बहस पछिल्लो समयमा व्यापक भएको थियो। एक व्यक्तिको एउटा जिम्मेवारी हुनुपर्छ। संसदमा रहेका साथीहरूले संसदतिर बढी ध्यान केन्द्रित गर्नुपर्छ, संसदतिर बढी जिम्मेवारी लिनुपर्छ र सङ्गठनमा भएका साथीहरूले सङ्गठनतर्फको जिम्मेवारी बढी वहन गर्नुपर्छ। एक व्यक्ति एक पद हुनुपर्छ भन्ने सैद्धान्तिक बहस पार्टीमा पछिल्लो समयमा अलि व्यापक हुँदै गएको थियो। त्यससँग सहमत भएर उहाँले खालि सहमहामन्त्रीको जिम्मेवारी हस्तान्तरण गर्न चाहनुभएको हो।
जस्तै अब पद लिने बेला चाहिँ त्यसको हेक्का नहुने अनि छोड्ने बेला चाहिँ त्यो भनेर पन्छिन पाइन्छ भने त्यो के हो?
होइन, सङ्गठनबाट आएका फिडब्याकहरूको उहाँले अनुसरण गर्नुभएको हुनसक्छ। सुमनाजी असाध्यै जुझारु, पार्टीको असाध्यै कर्तव्यनिष्ठ र संसदमा पनि उहाँको भूमिका एकदमै धेरै उल्लेख्य रहिआएको कुरा जगजाहेर छँदैछ। कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे ओभरलोडेड भएको हुनसक्छ, अलिकति यतातिरको लोड घटाउन पाए अर्कोतिर मेरो भूमिका अझै प्रभावकारी हुन्थ्यो भन्ने लागेको पनि त हुनसक्छ नि। यो उहाँको नितान्त व्यक्तिगत निर्णय हो। उहाँले सधैँ संसदमा रोस्टममा जनजीविकासँग जोडिएका विषयहरू उठाइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा असाध्यै सकारात्मक प्रतिनिधित्व उहाँले गरिरहनु भएको छ। संसदमा हाम्रा मूल सन्देशवाहकहरू मध्येकै एक हो सुमना श्रेष्ठ भन्दा अत्युक्ति हुँदैन। त्यसकारण पार्टीले उहाँको सन्दर्भमा यस प्रकारको निर्णय लिने त त्यो सम्भावनै छैन, त्यो होइन पनि। यो नितान्त उहाँको व्यक्तिगत रोजाइको कुरा हो।
अब यसले चाहिँ नि एउटा विषय चाहिँ चिरियो उठ्यो जे भए पनि। अब त्यसो भए रास्वपामा अन्य पद जसले दुईवटा धारण गरिरहनु भएको छ उहाँहरूले राजीनामा दिनुपर्ने होला, त्यो बाध्यता सिर्जना हुने होला, त्यो नजिर त उहाँले बसाल्न थाल्नुभयो, त्यो थिति त बसाल्न थाल्नुभयो, त्यसो सम्भव छ त?
उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर्निहित सिद्धान्तलाई व्यवहारमा उतारेर सुरुवात गर्नुभयो। यसमा हामीले सुमना श्रेष्ठलाई धन्यवाद दिनुपर्छ, किनभने परिवर्तन भनेको मबाट सुरु हुनुपर्छ भन्छौँ नि त हामी सधैँ। उहाँले परिवर्तनको सुरुवात आफूबाट गर्नुभयो। एक व्यक्ति एक पद हुनुपर्छ, एउटा व्यक्तिले दुईटा जिम्मेवारी लिनु हुँदैन। यसले त के हुन्छ भने अर्को हुनहार मान्छेले त्यो जिम्मेवारी लिन सक्छ। जुन दुईटा जिम्मेवारी एउटा मान्छेले लिइरहेको अवस्थामा एउटा छोडिदियो भने त अर्को साथी अगाडि आउँछ नि त सङ्गठनमा। यो एउटा जुन उदारता उहाँले देखाउनु भयो, यसबाट म चाहिँ असाध्यै प्रभावित छु।
अन्य पार्टीका सदस्यहरूले त्यसो अनुसरण गर्नुहोला त यो नियमलाई?
गर्नुपर्ने हो सैद्धान्तिक रूपमा, किनभने एक व्यक्ति एक पद भन्ने कुरा यो चाहिँ एकदमै यो राइट थिङ हो भन्ने मलाई लाग्छ। यो सही चिज हो वास्तवमा।
भनेपछि सभापति लामिछाने कारागार चलान भएसँगै पार्टीमा त्यस्तो विचलन, त्यस्तो तरङ्ग आएको चाहिँ होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा बाहिरका यी नवसामन्तहरू, यी तथाकथित ठुला स्थापित राजनीतिक दलहरू, यी सत्ता सञ्चालक, कुशासन सञ्चालकहरूले परिकल्पना गरे जस्तो कुनै विचलन आएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी एकताको सूत्रमा कसिलो भएर उभिएको छ।
अच्छा, सभापति नभइसके पश्चात फेरि उपसभापति कार्यवाहक सभापतिलाई
पछिल्लो घटनाले त झन आत्मीयता हामीमा बढाएको छ, झन धेरै दृढता बढाएको छ। शोकलाई शक्तिमा बदल्ने र यो राजनीतिक प्रतिशोधको प्रतिवाद गर्ने आकाङ्क्षा झन धेरै बढेको छ।
जस्तै तपाईँहरूले त्यो सभापतिज्यूले नै शुभारम्भ गर्ने भनेको जुन त्यो यात्रा थियो, जनयात्रा होइन त, त्यो चाहिँ त्यहाँ उपस्थिति अलि भएन। त्यो यात्रा अब कन्टिन्यू चलिरहन्छ कि के हुन्छ? अब कसरी जानुहुन्छ तपाईँहरू पार्टी सभापति बिना?
पहिलो कुरा त त्यहाँ उत्साहजनक उपस्थिति भएन भन्ने नै मिथ्या हो, किनभने सन्दर्भ अनुसार हेर्नुपर्छ। सभापतिज्यूको तत्काल गिरफ्तारी भएको हुनाले कार्यक्रम हुने हो कि नहुने हो भन्ने नै व्यापक अन्यल थियो त्यहाँ।
एउटा कुरा। अर्को कुरा, त्यो अलिकति भिडियोका लालचीहरू अथवा हाम्रो विषयमा प्रोपोगान्डा फैलाउन चाहने तत्त्वहरूले त्यहाँ मान्छे जम्मा हुनुभन्दा अगाडि नैको तस्बिर खिचेर त्यसलाई सामाजिक सञ्जालमा व्यापक गराए। यो पनि एउटा पक्ष हो।
त्यो यात्रा चाहिँ कसरी जान्छ?
जहाँसम्म जनयात्राको सवाल छ, जनयात्रा जारी रहन्छ। यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा आजको केन्द्रीय समितिको बैठकले निर्णय गर्छ।
त्यही त पार्टीका सन्दर्भमा पार्टी अलिकति चलायमान पछिल्लो क्रममा भएन, कार्यवाहक सभापतिलाई अलि भनौँ न पार्टी पङ्क्तिले अलि भनौँ न कार्यकर्ताहरूले नस्वीकार्ने भन्ने आरोप लाग्ने गर्छ, त्यसै हो त?
पार्टी असाध्यै धेरै चलायमान भएको छ। पार्टीका साङ्गठनिक गतिविधिहरू असाध्यै द्रुत गतिमा अगाडि बढिरहेका छन्। सङ्गठनमा सक्रिय हुने हामी साथीहरू कहिल्यै पनि खाली छैनौँ। तपाईँले यदि सेड्युल हेर्नुभयो, सामाजिक सञ्जालमा हाम्रा गतिविधिहरू हेर्नुभयो भने हामी झन् धेरै गाउँमा गइरहेका छौँ, हिजोभन्दा धेरै जनतासँग जोडिरहेका छौँ, हिजोभन्दा धेरै सदस्यता व्यापक वृद्धि भइरहेको छ, हिजोभन्दा धेरै बाक्लो उपस्थिति भुइँमा हाम्रो छ पछिल्लो समयमा। त्यस कारणले पार्टीका गतिविधि त द्रुत गतिमा अगाडि बढिरहेकै छन्। जहाँसम्म तपाईँको अर्को प्रश्नको सवाल छ, कार्यवाहक भन्ने कुरा फर्मेलिटी हो। हेर्नुहोस्, त्यो खालि औपचारिकता मात्रै हो। हाम्रो पार्टीको निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने हो। पार्टी रवि लामिछानेकै नीति निर्देशन अनुसार, उहाँकै कमान्ड अनुसार हिजो पनि सञ्चालित हुँदै थियो, आज पनि सञ्चालित हुँदैछ, भोलि पनि पार्टी सञ्चालित हुने त्यसरी नै हो। दुई कार्यकालसम्म उहाँ नै नेतृत्वमा रहनुहुन्छ पहिलो महाधिवेशन पश्चात। त्यो कहिलेकाहीँ समय सन्दर्भका कारणले, प्राविधिक कारणले कार्यवाहक भनेको एउटा औपचारिकता मात्रै हो। आदरणीय दाइले डोलप्रसाद अर्यालज्यूले रवि लामिछानेकै नीति निर्देशन अनुसार पार्टीका गतिविधिहरू सञ्चालित गरिरहनु भएको छ। यसलाई कुनै अर्को अर्थमा बुझ्नु पर्दैन।
अब के छ त नि उहाँलाई अब हुन त दोषी नरहे पनि अहिले कारागारमा हुनुहुन्छ सभापतिज्यू, पछिल्लो क्रममा सर्वोच्च अदालतमा तपाईँहरू जानुभयो, न्याय मूर्तिहरूले न्याय देलान् भन्ने अपेक्षा आशा के गर्नुहुन्छ?
मलाई के लाग्छ भने न्यायालयलाई निर्वस्त्र पार्ने प्रयास विगतदेखि गर्दै आइएको छ नेपालमा। न्याय व्यवस्थालाई नङ्ग्याउने दुष्प्रयास, अपराधी प्रयास। तपाईँले चोलेन्द्र शमशेर राणाको घटना हेर्नुभयो भने, अगाडि सुशीला कार्की विरुद्ध गरिएको कुषड्यन्त्रको इतिहास तपाईँले हेर्नुभयो भने, माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन तपाईँले हेर्नुभयो भने, न्यायालयमा असाध्यै धेरै घुसपेट र न्यायालयलाई गलत रूपमा प्रभावित गरेर न्याय व्यवस्थालाई नै निर्वस्त्र गर्ने प्रयास दूषित राजनीतिज्ञहरूले गर्दै आएका छन् इतिहासदेखि आजसम्म। तर हामीलाई के विश्वास छ भने न्यायालयले आफ्नो मर्यादा गुमाउँदैन, न्यायालयले आफूप्रतिको विश्वास गुमाउँदैन। सहकारीका सञ्चालकहरू त कतिपय रिहा भएका छन् सर्वोच्च अदालतबाट भने सहकारीको ससँग पनि संलग्नता नभएको हाम्रो सभापतिलाई त पक्कै न्याय हुन्छ सर्वोच्च अदालतबाट भन्ने कुरामा हामी विश्वस्त छौँ। सर्वोच्च अदालत भनेको त नेपालको कानुनको अन्तिम व्याख्या गर्ने ठाउँ हो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हेरिरहिएको छ यति बेला कस्तो फैसला सर्वोच्च अदालतले दिन्छ भनेर। त्यसकारण हामीलाई अदालतको निष्पक्षता र विधिको शासनमाथि पूर्ण विश्वास छ।
भनेपछि त्यहाँबाट न्याय मिल्छ, न्याय पाउनुहुन्छ भन्ने अपेक्षा गर्नुभएको छ। अहिलेसम्मको फैसलाप्रति पनि सम्मान गर्नुहुन्छ होला।
हामी अहिलेसम्मको फैसलाका पनि सम्मान गर्छौँ। हामी चाहिँ, मैले पटक पटक भन्दै आएको छु, अदालतको आदेश मान्दैनौँ भन्ने प्रधानमन्त्री खड्गप्रसाद ओलीका कार्यकर्ताहरू र हामी बीचमा भिन्नता छ। हामी अदालतको हरेक फैसलाको सम्मान गर्छौँ, चाहे हाम्रो पक्षमा होस् कि विपक्षमा होस्। तर हामीलाई विश्वास चाहिँ यति दृढ विश्वास किन छ भने यो मुद्दा राजनीतिक हो, यसमा कालो कुत्सित अपवित्र राजनीतिक मनसाय मिसिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त पार्नका लागि। यो मुद्दाको कुनै कानुनी औचित्य छैन, त्यसकारण सर्वोच्च अदालतले न्याय गर्छ भन्ने हामीलाई विश्वास छ।
ठिक छ, अन्तमा तपाईँलाई एउटा प्रश्न गर्छु। देशैभरि तपाईँलाई हेर्नु पनि हुन्छ, सुन्नु पनि हुन्छ। विशेष गरेर पछिल्लो क्रममा सभापति लामिछाने कारागार चलान भइसकेपछि रास्वपाको शुभेच्छुकहरू, शुभचिन्तकहरू, आस्था राख्नेहरू निराश भएका छन्। अब तिमीहरूको सभापति त प्रकरणमै कारागार चलान भए, तिमीहरूको के हुती भनेर भन्छन्। अब ती निराश पनि होलान् कहीँ तपाईँका पार्टीका आम कार्यकर्ताहरू पनि, उनीहरूलाई के भन्न चाहनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त अन्तमा।
यो लोकतन्त्रको समयमा अथवा लोकतान्त्रिक व्यवस्थाहरूमा चाहिँ तानाशाह हुन चाहनेहरूले अदालतलाई अस्त्रीकरण गर्ने रहेछन्। डिक्टेटर हुन चाहनेहरूले आफ्ना विरोधीहरूलाई दमन गर्नका लागि अदालतलाई अस्त्रको रूपमा प्रयोग गरेका, कानुनलाई अस्त्रको रूपमा प्रयोग गरेका उदाहरणहरू अहिले संसारभरि नै छन्।
चाहे तपाईँ रुसमा एलेक्सी नवाल्नीको इतिहास हेर्नुहोस्, चाहे एकदमै लोकतान्त्रिक भनिएको भारतमा अहिले अरविन्द केजरीवाल लगायतका नेताहरूमाथि जे हुँदैछ त्यो हेर्नुहोस्, चाहे पाकिस्तानमा इमरान खान हेर्नुहोस्, चाहे टर्कीमा इक्राम इमामोग्लू हेर्नुहोस्, हरेक सन्दर्भमा विरोधीहरूलाई दबाउनको लागि अदालतको अस्त्रीकरण गर्ने प्रयास भएको छ। त्यसैलाई नेपालमा खड्गप्रसाद ओलीको सरकारले कपी पेस्ट गर्ने प्रयत्न गरेको देखिन्छ। तर नेपालको न्याय व्यवस्थाले यसलाई सफल हुन दिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। म संसारभरि रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरूलाई यति नै निवेदन गर्न चाहन्छु कि जब पनि रूपान्तरण भएको छ, परिवर्तन भएको छ दुनियाँमा, त्यो कहिले पनि कातरहरूबाट भएको छैन, त्यो दृढ निश्चयीहरूबाट मात्र भएको छ। त्यसकारण हाम्रो निश्चय यति बेला झन् दृढ हुन आवश्यक छ। ढुङ्गाको काप फोरेरै पिपल उम्रिन्छ, नदीका लहरमा जति ठोकियो डुङ्गा त्यति नै मजबुत हुने हो। त्यसकारण यो न्यायको लडाइँमा निश्चिन्त हुन म सबैलाई अनुरोध गर्छु। सत्यमेव जयते।
अब जस्तै पछिल्लो क्रममा शिक्षकहरू पनि सडकमा हुनुहुन्छ, चौतर्फी आन्दोलन छ, भूमि सम्बन्धी पीडितहरू पनि सडकमै छन्, तर सरकारले सुनेको नसुन्ने गरिरहेको छ। यसमा फेरि रास्वपा कहाँ छ? सभापतिकै प्रकरणमा गुमनाम भएको हो कि कहाँ हुनुहुन्छ तपाईँहरू? किन ऐक्यबद्धता छ कि छैन तपाईँहरूको फेरि आन्दोलनमा?
शिक्षकहरूको आन्दोलनको सम्बन्धमा हामीले पार्टीको आधिकारिक स्टेटमेन्ट जारी गरिसकेका छौँ। केही जायज मागहरू छन् जसमा राष्ट्रिय स्वतन्त्र पार्टीको ऐक्यबद्धता छ, जसलाई पुरा गराउन सुमना श्रेष्ठको कार्यकालमा उहाँ शिक्षा मन्त्री भएको बेलामा प्रयास पनि गरिएको हो। त्यो पनि हामीले आफ्नो आधिकारिक स्टेटमेन्टमा उल्लेख गरेकै छौँ। मलाई दुईटा कुरा, एउटा त खड्गप्रसाद ओली सरकारको चरित्र आफै वनपाले आफै तस्कर हुने खालको चरित्र हो, उत्तेजित गराउने क्या, सम्झाउने होइन, मिलाउने होइन, सहमतिमा ल्याउने होइन, झनै भड्काउने, उत्तेजित गराउने, माहौल बिथोल्ने यस्तो डाङडुङ्गे चरित्र भएको यो निकम्मा निम्सरो सरकार। पछिल्लो समयमा तपाईँले प्रधानमन्त्रीको वक्तव्य सुन्नुभयो भने शिक्षकहरूको आन्दोलनको सन्दर्भमा लाजलाई पनि लाज लाग्ने खालको प्रधानमन्त्रीको वक्तव्य छ। यसको हामी घोर भत्सना गर्न चाहन्छौँ। मलाई एउटा अचम्म चाहिँ के लाग्छ भने मदन भण्डारीको एमाले यति विघ्न लाचार भएको छ कि देशभरिका शिक्षकहरू सडकमा उत्रेर विद्यार्थीको भविष्य अन्यलमा पर्दा, अनिश्चित हुँदा समेत आवाज उठाउँदैन र आफ्नै अध्यक्षलाई खबरदारी गर्न सक्दैन क्या। मदन भण्डारीको द्वन्द्वात्मक भौतिकवाद मान्ने एमाले, जबज मान्ने एमाले यति विघ्न लाचार भएकोमा मलाई चाहिँ साँच्चीकै लाज लागेको छ, दया लागेको छ। जहाँसम्म शिक्षकहरूको आन्दोलनको सवाल छ, यो नेगोसिएसन गर्न चाहेको भए, यो सरकारले समाधान गर्न चाहेको भए, अथवा यो ठाउँमा हामी भइदिएको भए, विद्या भट्टराईको ठाउँमा सुमना श्रेष्ठ अथवा शिशिर खनाल शिक्षा मन्त्री भइदिएको भए यो समस्या यति धेरै बाक्लिने नै थिएन, जेलिने नै थिएन। रास्वपाका मन्त्रीहरू सरकारमा रहेको बेलामा सडकमा रहेका हरेक आन्दोलनकारीहरूलाई सहमतिमा ल्याएर ती आन्दोलनहरूलाई सहमतिमा टुङ्ग्याएको इतिहास छ हाम्रो। रवि लामिछानेले संसदको रोस्टममा उभिएर गर्वसाथ भन्नुभएको थियो, अहिले कोही पनि सडकमा छैन भनेर। त्यसकारण त्यो इतिहासलाई फर्केर हेर्दा साँच्चीकै यो सरकारको लाजले शिर निहुरिनु पर्ने हो, तर लाज भन्ने तत्त्व यो सरकारसँग छैन।
के छ पछिल्लो क्रममा सभापतिज्यूलाई भेट्नु भएको छ तपाईँले केही?
मैले अस्ति भैरहवा पुगेको बेला भेटेर आएँ।
के छ उहाँको सन्देश, के भन्नुहुन्छ?
रवि लामिछानेको आत्मविश्वासलाई झन् दृढ बनाएको छ पछिल्लो घटनाक्रमले। र उहाँले यही भन्नुभयो कि म कति पनि आत्तिएको छैन, कति पनि विचलित भएको छैन। गत केन्द्रीय समितिको बैठकमा पार्टी कार्यालयमा भित्रिँदा मैले जुन जुन कुराहरू भनेको थिएँ, पार्टीको ब्लुप्रिन्ट बनाउनेदेखि लिएर सङ्गठनात्मक रूपमा कम्प्लिट सुधार अथवा शुद्धिकरण गर्ने कुरा जुन मैले भनेको थिएँ, त्यसमा म यहाँभित्र बसेर पनि निरन्तर काम गरिरहेकै छु। तपाईँहरूले पनि यो अभियानमा त्यति नै दत्तचित्त भएर लाग्नुहोला, शोकलाई शक्तिमा बदल्नुहोला भन्नुभयो उहाँले।